थाइल्यान्डले मानिसलाई खुसी बनाउँछ, सेटिस्फाई बनाउँछ, तर मलाई चाहिँ थाइल्यान्डले हम्बल बनाएको छ। भर्खरै रिसेन्टली म थाइल्यान्ड गएको थिएँ एन्ड थाइल्यान्डको so many experiences, so many things which I tried and I enjoy a lot. र यो सँगसँगै यो भनिरहँदाखेरि धेरै कुरा अनुभवहरू पनि गरेँ र यसले मलाई यति हम्बल बनायो, यति ग्राउन्डेड बनायो, यति सोच्न बाध्य बनायो, त्यो मेरो लागि टुरभन्दा पनि लेसन बढी भयो। जाँदाखेरिको एक्सपिरियन्स एकदम नसोचेको फरक थियो, किनकि जाँदाखेरि होलिडे भनेर गएको, इन्जोय गर्न गएको, जाने बित्तिकै इमिग्रेसनमा जुन बिहेभियर भयो, जुन प्याटर्नले कुराहरू भए, त्यसले मलाई कस्तो नमिठो फिल भयो कि, and at that time I feel so bad के, किनकि जब हाम्रो ल्याङ्ग्वेज मिल्दैन, जब हामीले भन्न खोजेको कुरा भनिराखेको हुँदैनौँ, त्यो बेला लास्टै प्रब्लम हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँ गएर थाहा पाएँ, होइन। एन्ड then after अब मैले कोही मान्छे घुम्न गइरहेको देख्दाखेरि, कोही मान्छे घुम्न आइरहेको देख्दाखेरि, या कोही मान्छेले ल्याङ्ग्वेज बुझिरहेको छैन, कोही मान्छे प्रब्लममा छ भनेपछि सायद म पहिलेको भन्दा मोर हेल्प गर्नलाई रेडी हुन्छु होला, म पहिलाको भन्दा मोर अवेर हुन्छु होला, जसले गर्दा चाहिँ मैले अरूको पीडा बुझ्न सक्ने भएँ, जसले गर्दा चाहिँ मैले अरूलाई फिल भइरहेको कुराहरू फिल गर्न सक्ने भएँ। र हाम्रो जीवनमा पनि कतिपय कुरा हामी तब मात्र अनुभव गर्छौँ, तब मात्र रियलाइज गर्छौँ जब हामीलाई पर्छ, र त्यस्तै मलाई परेको थियो। सो that मलाई यति हम्बल फिल भयो, बनायो, यति हम्बल बनायो कि म अबदेखि कसै मान्छे, कोही मान्छे यदि बाहिरको छ, कहीँको छ भने पनि हामीले के गर्नुपर्छ र म आफैले पनि गर्न सक्ने कुरा गर्ने भएको छु। र सेकेन्ड कुरा भनेको संसार ठुलो छ भन्नु र देख्नुमा फरक रहेछ भन्ने पनि अनुभव भयो। हामी भन्छौँ संसार ठुलो छ यो भनेर सुनिरहेको भनिरहेको, तर संसार ठुलो छ भन्नु र संसार ठुलो देख्नुमा फरक रहेछ। सो मेनी एक्सपिरियन्सेस, यस्तो यस्तो पनि हुँदो रहेछ, यस्तो यस्तो नि संसार रहेछ, यस्तो यस्तो नि गर्न सकिने रहेछ। हाम्रो देशमा जे कुरा नराम्रो भन्छ त्यहाँ धेरै कुरा राम्रो भनिँदो रहेछ, यहाँ जे कुरालाई हामी गर्नु हुँदैन भन्छ त्यहाँ त्यही कुरा गरिरहेको हुन्छ। सो नियमहरू या हामीले देखिरहेको संसार त एउटा झुट पो रहेछ त, संसार त फेरि त्यहाँनिर अर्कै छ सत्य, हाम्रो लागि सत्य डिफ्रेन्ट छ, उनीहरूको लागि सत्य डिफ्रेन्ट छ, र हाम्रो लागि भएको रियालिटी उनीहरूको लागि रियालिटी होइन, र रियालिटी भन्ने कुरा टाइम अनुसार र ठाउँ अनुसार डिफ्रेन्ट हुँदो रहेछ। र त्यसले मलाई के सिकायो भने हाम्रो जीवनमा आइरहेका समस्याहरू कति साना रहेछन्, संसार त यत्रो ठुलो छ, कति समस्याहरू छन्। आज हामी यहाँ बसेर मेरो समस्या ठुलो भनेर रोइरहँदाखेरि त यत्रा मान्छेहरू यत्रो कुराहरू भइरहेको रहेछ संसारमा भन्ने एउटा मिठो अनुभव भयो। र अर्को र मोस्ट इम्पोर्टेन्ट लाइफमा भनेको जे चल्छ त्यो बेच्नु। थाइल्यान्ड गएपछि मैले के सिकेँ भने त्यहाँ एभ्रिथिङ अभाइलेबल, कि तपाईँलाई के चाहियो, जे खोज्नुहुन्छ त्यो त्यहाँ छ। र त्यो कुराले के भन्छ मलाई पनि सिकायो र के मैले सोच्न थालेँ भने जे बिक्छ त्यो बेच्ने, जुन वेले हुन्छ बेच्ने, एन्ड यस्तो मिठो वेले बेच्ने, त्यो बेच्दै गर्दाखेरि उनीहरूले कसरी बेच्ने भन्ने कुरा पनि जानेको छ। र हाम्रो जीवनमा पनि तपाईँले केही कुराको डिमान्ड देख्नुभयो भने तपाईँले त्यो कुरालाई फुलफिल गर्न के सक्नुहुन्छ त्यो गर्दा हुन्छ। सो my dear friend, यहाँबाट मैले सिकेको तिनवटा लेसन के छ भने यसले हम्बल बनायो, मिन्स कहीँबाट कोही आउँदैछ, केही परिरहेछ, कोही बुझ्दैन भने उसलाई हामीले रेस्पेक्टका साथ या उसलाई हामीले बुझाउने या हामीसँग त्यत्तिको इम्प्याथी हुनुपर्छ भन्ने मलाई बनायो या इम्प्याथी, मोर इम्प्याथेटिक बनायो। सेकेन्ड वान is भनेको life is yeah world is so big and मेरो लाइफ यहाँको सानो एउटा भाँडो मात्र हो या सानो भाँडोमा बसेर म मेरो समस्यालाई ठुलो मान्दैछु। Life is amazing and world is so big, so be calm, be chill, be growing, be doing. And third one is जे बिकेगा वो बनाना है, जे बिकेगा वो चलाना है। So my friend, I hope तपाईँले पनि यो भिडियोबाट केही सिक्नुभयो होला। र यो थियो मेरो थाइल्यान्डबाट सिकेका केही एक्सपिरियन्सेसहरू। मोर भिडियो आउनेछ र which I share in this channel as well. Thank you so much. See you next video.